नेपालमा 899 प्रकारका चरा रहेका छन्। अब नेपालमा कति प्रकारका चरा छन् भन्ने क्वेसन हुन्छ है। यो 899 प्रकारका। अस्ति नयाँ एउटा चरा भेटिएको छ इलाममा।
सर यो चेन्ज भइरहेको हुन्छ हैन सर?
चेन्ज भइरहेको हुन्छ। अब हाम्रो लगभग पछिल्लो गतिविधिसम्मलाई कम्तीमा जेठसम्मको मितिलाई, जेठ अन्तिमसम्मलाई नयाँ आए पनि डराउनु पर्दैन। के छ कोइलीका समसामयिक त 20-25 दिन बढी भयो, त्यही 20-25 दिन। अब यसपछिको खासै सोध्दैन। बैजनी कोइली चरा भन्ने भेटिया छ है अस्ति इलाममा। बैजनी कोइली चरा कहिले भेटियो भन्ने महत्त्वपूर्ण त हुँदैन, अन्तिम चरा कुन हो भन्ने पनि हुँदैन। यस्तोमा सोध्ने कति प्रकारका हुन् भन्ने हो, पछिल्लोमा अपडेट हुने हो। यो बैजनी कोइली चरा इलाममा भेटिएको छ, सुखानी क्षेत्रमा इलाममा 2082 वैशाख 3 गते, अस्ति भर्खर मात्रै प्रकाशमा आएको छ। यो भनेको अहिले हाम्रोमा कति प्रकारका चरा छन् भन्ने महत्त्वपूर्ण हुन्छ है, 899 प्रकारका। त्यो पाटो चाहिँ महत्त्वपूर्ण। त्यस्तै यसले अलि अर्को के लेख्छ यसले सुन्नुभएको टिम बिमस्टेकको अलि लेख्दैन त यसले त। बिमस्टेकको छैटौँ शिखर सम्मेलन थाइल्यान्डमा सम्पन्न भएको छ। थाइल्यान्डमा बिमस्टेक हामीले पढ्नु पनि पर्छ। छैटौँ शिखर सम्मेलन थाइल्यान्डको ब्याङ्ककमा भएको छ 2025 अप्रिल 2 देखि 4 सम्म, अप्रिल 2 देखि 4 सम्म। नेपालबाट प्रधानमन्त्री केपी ओलीले भाग लिनुभएको छ। नेपालबाट प्रधानमन्त्री केपी ओलीले भाग लिनुभएको छ। यस्तोमा यो सम्मेलन हेरेपछि यो सम्मेलनले कति बुँदे घोषणापत्र जारी गर्यो महत्त्वपूर्ण हुन्छ। बिमस्टेकको छैटौँ शिखर सम्मेलनले के हो यो त 49 बुँदे कोलम्बो घोषणापत्र जारी। 49 बुँदे एक कोलम्बो भएछ, ब्याङ्कक घोषणापत्र जारी है, ब्याङ्कक घोषणापत्र जारी। कतिवटा बुँदामा निर्णय गर्यो भन्ने हो यो चाहिँ ब्याङ्कक घोषणापत्र जारी। यसले त लेख्दैन यार, अर्को छैन, यसले त लेख्दैन यार, यस्तो त सरलाई भन्नु त सर, यस्तो लेख्ने त हत्ते भइहाल्यो नि त, यस्तो त कहाँ लेख्छ, कति कति बेला लेख्ने छोड्ने गर्छ। 49 बुँदे ब्याङ्कक घोषणापत्र जारी, 49 बुँदे ब्याङ्कक घोषणापत्र जारी, ब्याङ्कक घोषणापत्र जारी, डिक्लेरेसन। यो 49वटा बुँदामा महत्त्वपूर्ण बुँदा के छ भनेर अझै हामी जानु पर्दैन। एउटा हेर्नुभयो। अर्को तपाईँले हेर्ने के भने अब हुने शिखर सम्मेलन कहाँ हो? जस्तो छैटौँ शिखर सम्मेलन थाइल्यान्डमा भयो भने सर यसले अलि टुँडो रहन्छ यसलाई। सातौँ शिखर सम्मेलन यो पनि त्यस्तै छ त।
यसैमा प्रब्लम हो र। सातौं शिखर सम्मेलन कहिले हुने भन्ने थाहा छैन। अब बङ्गलादेशमा हुँदैछ। बङ्गलादेशमा बिमस्टेकको अब हुने शिखर सम्मेलन कहाँ हो भन्यो भने बङ्गलादेश है, बङ्गलादेश हुँदैछ। कहिलेकाहीँ के गरिदिन्छ भने बिमस्टेकको वर्तमान चेयरम्यान को हो भन्छ, अध्यक्ष। अध्यक्षको हकमा अब शिखर सम्मेलन जहाँ हुन्छ त्यो अध्यक्ष हुन्छ। भनेको अहिले अब बिमस्टेकको अध्यक्ष हो बङ्गलादेश, व्यक्ति हुँदैन अध्यक्ष देश हुन्छ है। बिमस्टेकको वर्तमान अध्यक्ष को हो भनेर सोधियो भने बङ्गलादेश। जस्तो अस्ति नासुको जाँचमा सोद्धाखेरि आसियानको वर्तमान अध्यक्ष को हो भनेर लाओस सोधेको थियो क्या, त्यस्तै गरेर बिमस्टेकको वर्तमान अध्यक्ष को हो भने अब बङ्गलादेश। बङ्गलादेशमा अर्को शिखर सम्मेलन नभएसम्मको लागि अबको 2025 अप्रिल 4 पछिको अध्यक्ष चाहिँ बङ्गलादेश हुन्छ है। त्यसरी ख्याल गरिदिने, जुन देशमा हुन्छ त्यो अध्यक्ष हुन्छ। अहिले तपाईँले अहिले वर्तमान अध्यक्ष को हो भन्यो भने बङ्गलादेश। जस्तो सार्कको हकमा पछिल्लो शिखर सम्मेलन जहाँ भयो त्यो अध्यक्ष, सार्कको अध्यक्ष नेपाल हो, हामीलाई सार्क पनि भन्नुपर्छ नि। सार्कको वर्तमान अध्यक्ष को हो भन्यो भने नेपाल, बिमस्टेकको वर्तमान अध्यक्ष को हो भन्यो भने बङ्गलादेश। अब अस्तिसम्म पढ्दाखेरि बङ्गलादेश नभनेर हामी थाइल्यान्ड भन्नुपर्ने हुन्थ्यो, अब यहाँ भर्खरैबाट नयाँ भयो। यसरी चेन्ज हुन्छ, जहाँ शिखर सम्मेलन हुन्छ त्यसमा चाहिँ असाध्यै ध्यान दिनुपर्ने हुन्छ र जाँचमा त्यसरी सोधिन्छ क्वेसनहरू।
सर,
हजुर,
यो सिक्स शिखर सम्मेलनको अध्यक्षता कसले गरेको थियो?
अध्यक्षता त यो शिखर सम्मेलन हुँदा त थाइल्यान्डै भयो। जस्तो छैटौँ शिखर सम्मेलनको अध्यक्ष कसले गर्यो? थाइल्यान्डको प्रधानमन्त्री के नाम थियो एबिसी, त्यसले गर्यो होइन। अब यसपछिको अध्यक्ष को हो भन्यो भने अब तपाईँलाई जाँचमा सोध्ने भने त छैटौँ शिखर सम्मेलन चलिरहँदा छैटौँ शिखर सम्मेलनको अध्यक्ष को हो भन्यो भने त यहाँ अप्रिल 4 सम्म त थाइल्यान्डै भयो नि त, होइन त, यसमा त झुकिँदैन नि। अब तपाईँलाई क्वेसन अब भन्नाले वर्तमान बिमस्टेकको अध्यक्ष राष्ट्र कुन हो भन्यो नि बङ्गलादेश भन्नु पर्यो है, त्यसमा ख्याल गर्नु पर्यो। अस्ति ठ्याक्कै क्वेसन आसियानबाट नासुला सँगसँगै सोधेको क्वेसन, आसियानको अध्यक्ष को हो भनेर लाओस, ठ्याक्कै त्यो सम्मेलन लाओसमा भएको होला त्यति बेला सोधेको थिएँ कि। त्यस्तो हुँदैन, त्यो हेरेर हुन्छ। यसो गर्नुहोस्, तपाईँ आसियानतिर नजानुहोस्, तपाईँले आसियान पढ्नु पर्दैन, तपाईँले पढ्नुपर्ने सार्कको वर्तमान अध्यक्ष भन्यो नेपाल, बिमस्टेकको वर्तमान अध्यक्ष भन्यो भने बङ्गलादेश। सक्यो। अब दशौं राष्ट्रिय खेलकुदमा जाउँ त। दशौं राष्ट्रिय खेलकुद, दशौं राष्ट्रिय खेलकुद फेरि सर्ने सम्भावना त छ। यद्यपि हामीले 2082 जेठ 3 देखि 10 सम्म कर्णाली प्रदेशमा हुँदैछ। कहाँ हुँदैछ? कर्णाली प्रदेशमा, कर्णाली प्रदेशमा हुँदैछ दशौं राष्ट्रिय खेलकुद। दशौं राष्ट्रिय खेलकुदको लोगो बनाउने को हुन् भन्छ। लोगो बनाउने विकास तमखु भन्ने छन्, विकास तमखु भन्ने छन्, विकास तमखुको लोगो हो। यसको मस्कट प्रतीक चिन्ह मस्कट के हो त? रेड पान्डा, रातो पान्डा। दशौं राष्ट्रिय खेलकुदको मस्कट। अस्ति पनि यो क्वेसन गण्डकी प्रदेशमा दोहोरिसक्यो, दशौं राष्ट्रिय खेलकुदको मस्कट के हो भनेर। पहिला छलफल भएको थियो, अस्ति डिसिजन भयो, डिसिजन हुनुभन्दा अगाडि नै क्वेसन बन्थ्यो। लोगो र मस्कट सार्वजनिक, लोगो र मस्कट सार्वजनिक चैत्र 5 गते 2081 चैत्र 5 गते लोगो र मस्कट सार्वजनिक दशौं राष्ट्रिय खेलकुदको। अब यसमा कति खेल समावेश गर्ने भन्ने अब यो आधिकारिक होइन, तर न्युजमा आएको आधारलाई मान्नुपर्छ। यहाँ मैले त्यो आधार राखिदिन्छु, त्यसरी कसरी क्वेसन सोध्छ ख्याल गर्नुहोला। यसमा कति खेल समावेश गरिँदैछ भन्ने क्वेसन आयो भने कर्णाली प्रदेशमा 24 खेल भनिएको छ। 24 खेल, यो खेलको सङ्ख्या तलमाथि हुनसक्छ पछि गएर। अब कर्णाली प्रदेशले सबै खेल खेलाउन सक्दैन, अन्य प्रदेशमा 11 खेल खेलाएर जम्मा 35 खेल खेलाउने भनेर अहिलेसम्मको छलफलमा छ है। अब तपाईँलाई दशौं राष्ट्रिय खेलकुदमा कति खेल समावेश गरिँदैछ? 35। कर्णाली प्रदेशमा मात्रै कति खेलाइँदैछ? 24 है।
पेज चेन्ज गरिदिनु न
मस्कट भनेको चाहिँ के हो सर?
मस्कट भनेको प्रतीक चिन्ह, खेल अवधिभरि अब हाम्रोमा प्राय लोपोन्मुख जनावरको चिन्ह राख्ने गरिन्छ। योभन्दा अगाडि नवौमा कस्तुरी मृग थियो, दसौँमा रातो पाण्डा भयो, त्योभन्दा अगाडि हात्तीको छावा थियो, त्यसरी राखिन्छ, खेल अवधिभरि राखिन्छ। जस्तो 13औं साउथ एसियन गेमको यहाँ जरायो भनेर राखिरहेको थियो ठाउँ ठाउँमा, जहाँसुकै कृष्णसार भनेर राखिरहेको थियो त्यति बेला त्यो साग होन्जेली, त्यसरी राखिन्छ।
सर रुक्नु नमेटाउनु सर।
सर, पेज चेन्ज गरिदिनु न सर।
ए पेज, ओहो ल है त, ल ल ठिक छ।
सर यो चाहिँ कुन खेलको चाहिँ कुरा गर्नुभयो, क्रिकेट खेल कि फुटबल खेल?
यो 35वटा खेल सबै परे, 35वटा खेल, 35 खेल है, 35वटा खेल हुने भयो। ल म अर्को पेज सारिदिन्छु है। 31औं प्रहरी महानिरीक्षक, 31औं प्रहरी महानिरीक्षक, 31औं प्रहरी महानिरीक्षकमा दीपक थापा, अहिलेका प्रहरी महानिरीक्षक को हुन्? दीपक थापा। दीपक थापाको नियुक्ति भएको छ 2081 चैत्र 4 गते। 31औं प्रहरी महानिरीक्षक रूपमा दीपक थापाको नियुक्ति भएको छ चैत्र 4 गते। यो मेटाउनुतिर प्राय मेटाएर पढाउने बानी लाग्यो, भुलिहाल्यो रहेछ। 31औं प्रहरी महानिरीक्षक है। त्यस्तै काठमाडौँ विश्वविद्यालयका उपकुलपति, काठमाडौँ विश्वविद्यालयका उपकुलपतिमा प्राध्यापक डाक्टर
सार्वजनिक गरेको थियो
नियुक्ति भन्नु न, नियुक्ति गरेको डेट है, प्राध्यापक डाक्टर अच्युत वाग्ले, अच्युत वाग्लेको नियुक्ति यसै दिन भएको छ 2081 चैत्र 4 गते नै, 2081 चैत्र 4। यहाँसम्मको मेटाउँछु, त्यसपछि गरिदिन्छु है, क्रममै राखिदिन्छु है, पेज ब्रेक गर्छु। अच्युत वाग्ले है को नियुक्ति चैत्र 4 गते नै। प्राध्यापक डाक्टर पराडा, हजुर
सर, सर
भन्नु
यो समसाइमा सर, जस्तै कि 2080 सालमा पनि त केही न केही भयो होला होइन सर?
हो,
त्यस्तो खालको क्वेसन आउन सक्छ सर?
एक वर्ष तपाईँले कम्तीमा एक वर्ष कुरा जान्नुपर्छ। तपाईँलाई एक वर्षसम्मको जनाइदिन्छु मैले,
सर। के अच्युत बगले होइन?
एक वर्षसम्मको भनिदिन्छु। अस्ति अफिसर नासु यहाँ भएका जाँचहरूमा के के सोधेको छ त्यो पनि भनिदिन्छु। नाच सम्मेलन चाहिँदैन।
कुलपति भनेको के हो सर यो?
विश्वविद्यालयको प्रमुख, त्यस्तै उपभोक्ता अदालत, उपभोक्ता अदालत सञ्चालनमा कहिलेबाट आयो? चैत्र 2 गतेबाट, 2081 चैत्र 2 गतेबाट उपभोक्ता अदालत सञ्चालनमा आएको छ नेपालमा। नयाँ हो, पहिला थिएन। बाल अदालत पनि सञ्चालनमा आएको छ। बाल अदालत कहिलेबाट सञ्चालनमा आयो? 2082 वैशाख 2 गतेबाट बाल अदालत पनि सञ्चालनमा आयो। उपभोक्ता अदालत, बाल अदालत।
सर यो भन्नाले मिन्स बालबालिकाहरूको लागि मात्र त्यो गर्ने
एकदम बालबालिका सम्बन्धी केही मुद्दा राख्नु पर्यो भने बाल अदालतमा जानु पर्यो। अब तपाईँ बजारमा किनमेल गर्दा ठगिनु भएको छ भने उपभोक्ता अदालतमा गएर मुद्दा हाल्नु पर्यो। हजुर
82मा हो सर, 81 होइन।
हजुर, यो 82 बाल अदालत 82मा, उपभोक्ता अदालत 81मा। बाल अदालत त भर्खर अस्तिबाट त सुरु भयो, आज 5 गते हो, 2 गतेबाट सुरु भयो।
फागुन कति 26 गते लेखिरहेको थियो सर त्यो उपभोक्ता अदालत।
ए त्यो त निर्णय मिति हुन्छ, सञ्चालन मिति हेर्नुपर्छ हामीले सञ्चालन मिति हेर्नुपर्छ है सर। हामी सञ्चालन
बाल यो उपभोक्ता कहाँ छ, कुन ठाउँमा छ सर यो?
यही हो, काठमाडौँमै छ, काठमाडौँमै छ अदालत अन्तर्गत। त्यस्तै अब यहाँ महत्त्वपूर्ण तपाईँलाई चाहिने मात्रै राखिदिन्छु मैले, धेरै आवश्यक छैन यहाँ। जस्तो क वर्गका वाणिज्य बैंक, क वर्गका वाणिज्य बैंकको शाखा, क वर्गका वाणिज्य बैंकको शाखा 753 स्थानीय तहमा, 753 स्थानीय तहमा पुगेको कहिले हो त? 2081 माघ 28। ठ्याक्कै भनेको थिएँ नि त। अब यसमध्येको अन्तिम स्थानीय तह कुन हो त? अन्तिम सैपाल गाउँपालिका बझाङ, सैपाल गाउँपालिका, सैपाल गाउँपालिका बझाङ भनेको क वर्गका वाणिज्य बैंक पुगेको अन्तिम गाउँपालिका सैपाल भयो। अन्तिम गाउँपालिका सैपाल। 20वटा छन् भनिदिन्छ अहिले, होइन भनिदिन्छ है। यहाँ कुन ब्याङ्कको शाखा पुग्यो त? Everest bank. हजुरको सैपाल गाउँपालिकामा कुन ब्याङ्कले शाखा खोलेको छ? Everest bank. विभिन्न ब्याङ्कका भयो, एउटा गए भयो। अहिले हाम्रोमा क वर्गका वाणिज्य ब्याङ्क कतिवटा छन् भने 20वटा। नेपालमा क वर्गका वाणिज्य ब्याङ्क कतिवटा छन्? 20वटा, 20वटा है। ल, 14औं साउथ एसियन गेम साग, 14औं साग 2026 जनवरी 23 देखि 31 सम्म पाकिस्तानमा हुँदैछ। 14औं साग कहाँ हुँदैछ? पाकिस्तानमा। साउथ एसियन गेम, यस्तोमा 30-35वटा गेम समेटिन्छ, एउटा मात्रै गेम भन्ने हुँदैन यहाँ। तर यहाँ कति गेम खेलाउने अझै आइसकेको छैन, पछि आउला। अहिलेसम्म 14औं साग कहिले र कहाँ हुँदैछ? पाकिस्तानमा।
ब्याङ्क के भन्नुभयो सर?
हजुर,
Everest bank, Everest bank.
ए होइन, ए एभरेस्ट होइन, सैपाल गाउँपालिकामा शाखा पुगेको अन्तिम बैंक कुन हो भन्यो भने एभरेस्ट बैंक भन्नु पर्यो कि। एभरेस्ट ब्याङ्कको शाखा लग्यो कि यहाँ कुन ब्याङ्कले?
सर त्यो सबै वाणिज्य ब्याङ्कैभित्र पर्छ सर?
सबै 20वटै भित्र पर्छ, त्यहाँ एभरेस्ट ब्याङ्कले खोल्यो।
सर जतिवटा स्थानीय त त्यति नै शाखा है सर।
होइन, एभरेस्ट ब्याङ्कका 753 हुन्छन् भन्ने हुँदैन, 20वटा क वर्गका ब्याङ्कले फरक फरक ठाउँमा शाखा खोल्न सक्छन् कि।
अहिले चाहिँ 753 नै भयो।
753 नै पुगेको छ देशैभरि। अब क वर्गका वाणिज्य ब्याङ्क पुगे। जस्तो हामी अघिल्लोसम्म माघ 28 भन्दा अगाडि क वर्गको वाणिज्य ब्याङ्कको शाखा नपुगेको गाउँपालिका कुन हो भनेर सैपाल पढ्नु पर्थ्यो कि, अब पढ्नु परेन, सबैमा गयो।
सर एसएजी भनेको?
साउथ एसियन गेम 10देखि, हजुर पाकिस्तानमा 10देखि 14 वर्ष उमेर समूहका बालिकालाई पाठेघरको क्यान्सर विरुद्धको, पाठेघरको मुखको क्यान्सर विरुद्धको, मुखको क्यान्सर विरुद्धको एचपीभी खोप अभियान सञ्चालनमा आएको छ। अस्ति अफिसरलाई सोधिसक्यो यो क्वेसन, एचपीभी को फुल फर्म के हो भनेर। ह्युमन पेपिलोमा भाइरस भ्याक्सिन भनेको छ क्यारे। ल, सञ्चालनमा 2081 माघ 22 गतेदेखि फागुन 6 गतेसम्म सञ्चालन चलेको थियो। HPV human papilloma भाइरस भ्याक्सिन, त्यही नै नाम फुल फर्म सोधेको अस्ति भर्खर।
11/26 कि 11/6 भन्नु?
11/6 फागुन 6 सम्म यो अभियान हो, सधैँ अब चल्छ, सधैँ यही माघदेखि फागुनसम्म 10 देखि 14 वर्ष उमेरसम्मको लाइन्छ। अस्ति अफिसरलाई सोद्धा एचपिभी खोपको फुल फर्म भनेर सोधेको थियो है। सिद्ध बाबा सुरुङ मार्गको ब्रेक थ्रु भएको छ
सर, त्यो 11/6 चाहिँ के भन्नुभयो अरे?
माघ 22 गतेदेखि फागुन 6 सम्म चल्यो कि अभियान। हेर्नु त यता 8 र 6 14 दिन, 14-15 दिनदेखि यो 14-15 दिन यो अभियान चलाइयो कि एक दिन मात्रै लागिएन। 14 किन सामुदायिक विद्यालय भयो सबैतिर लाउनु पर्यो नि त, एक दिन मात्रै लाएर त सबै समेटिँदैन नि त। सिद्ध बाबा सुरुङ मार्ग, सिद्ध बाबा सुरुङ मार्गको लम्बाइ 1126 मिटर छ, को ब्रेक थ्रु भएको छ। ब्रेक थ्रु बुझिहाल्नुहुन्छ, सुरुङ खन्ने काम सम्पन्न भएको छ। 2081 माघ 11 गते सिद्ध बाबा सुरुङ मार्ग पाल्पा जिल्लामा पर्छ। सिद्ध बाबा सुरुङ मार्ग 1126 मिटर लामो सिद्ध बाबा सुरुङ मार्गको ब्रेक थ्रु भएको छ माघ 11 गते, सुरुङ खन्ने काम सम्पन्न भएको छ। पाल्पा, सिद्ध बाबा सुरुङ मार्ग पाल्पा। सिद्ध बाबा मन्दिर कहाँ पर्छ भने पनि पाल्पा। फेरि उता धर्म संस्कृतिको पाठबाट नेपालको सामाजिक अवस्थाबाट सिद्ध बाबा कहाँ पर्छ भने पनि पाल्पा। सिद्ध बाबा मन्दिर चर्चित मन्दिर हो।
ब्रेक थ्रु भएको भने कस्तो रे सर?
सुरुङ खन्ने काम सम्पन्न भएको, सुरुङ खन्ने काम सम्पन्न भएको, वारिपारी देखियो, सञ्चालनमा आएको छैन, सुरुङ खन्ने काम मात्रै सम्पन्न भयो।
सर त्यो नेपालको लामो राजमार्ग कुन हो?
नेपालको लामो राजमार्ग महेन्द्र, सञ्चालनमा महेन्द्र, सञ्चालनमा भएको मध्ये महेन्द्र, बन्दै गरेकोमा पुष्पलाल लोकमार्ग। त्यस्तै रातो बाँदरलाई
केही रोकेन भने सर।
हजुर नेपालको लामो राजमार्ग भन्यो भने महेन्द्र राजमार्ग भन्ने, नेपालको लामो राजमार्ग भन्दा महेन्द्र भन्ने, निर्माणाधीनमा लामो भन्यो भने बल्ल पुष्पलालमा जाने हो, मध्य पहाडीमा,
पुष्पलाल र मध्य पहाडी त एउटै त होइन सर।
मध्य पहाडी पुष्पलाल एउटै हजुर। रातो बाँदरलाई कृषि हानिकारक जनावर घोषणा, रातो बाँदरलाई कृषि हानिकारक जनावर घोषणा माघ 10 गते, 81 माघ 10 गते। रातो बाँदरलाई यो वर्ष हो, बँदेललाई गत साल नै हो। एक वर्षको लागि रातो बाँदर बँदेल भनेको कृषि हानिकारक जनावर हुन्। बँदेल पनि छ है, बँदेल त गत सालबाटै हो, त्यही भएर लेखेको छैन मैले। आर्थिक वर्ष 2080-81मा, आर्थिक वर्ष 2080-81मा नेपालमा इम्पोर्ट कति पैसा बराबरको इम्पोर्ट गर्यो, आयात वस्तु तथा सेवा कति खरिद गर्यो त नेपालले? 15 खर्ब 92 अर्बको वस्तु तथा सेवा इम्पोर्ट गर्यो भने एक्सपोर्ट कति पैसाको गर्यो त? निर्यात 1 खर्ब 52 अर्बको निर्यात गर्यो। भनेपछि हाम्रो व्यापार घाटा कति रह्यो त यो वर्ष? व्यापार घाटा, नेपालको व्यापार घाटा 14 खर्ब 40 अर्ब। अस्ति अफिसरलाई दोहोरिसक्यो क्वेसन, अफिसरलाई सोधिसक्यो, तलको कुन भनाइ गलत छमा गलत भनाइ सोधेको थियो त्यसले, सही भनाइ थिएन, गलत भनाइ थियो। व्यापार घाटा बढी, व्यापार घाटा 14 खर्ब 40 अर्ब। नेपालको व्यापार घाटा बढी कुन देशसँग छ त अहिले? व्यापार घाटा बढी भारत, व्यापार घाटा बढी भारत।
व्यापार घाटा बढी भएको देश भारत, बढी भारत। व्यापार नाफा बढी, व्यापार नाफा बढी, व्यापार नाफा बढी डेनमार्क। गत साल अफगानिस्तान थियो, अहिले डेनमार्क। डेनमार्कबाट हामीले ल्याउने सामान त्यति धेरै हुँदैनन्, हामीले पठाउने फेरि त्यति धेरै नाफा होइन नि, फेरि 2-4 करोडको मात्रै कारोबार गर्छ, त्यसरी नाफा। यो क्वेसन दुई पटक दोहोरियो, एउटा अफिसरलाई दोहोरियो, अर्को अफिसर क्याडेटलाई दोहोरियो यही वर्ष। व्यापार घाटा बढी भारत, व्यापार नाफा बढी डेनमार्क।
यो कुन आधारमा हुन्छ सर यो घाटा फाइदा भन्ने?
अब हामीले वस्तु तथा सेवा कति बाहिर बेच्छौँ, बाहिरबाट कति किन्छौँ, त्यसैको आधारमा हो नि त। अब हामी चामल नुन कोदोदेखि सबै किनिरहेका हुन्छौँ, कपडासम्म। पठाउने के हुन्छ यहाँ? त्यो पठाउने अलिअलि अलैँची होला, गलैँचा होलान्। हजुर, असारसम्मको मात्रै, बिचको डाटामा जानु पर्दैन। यो डाटा त भर्खर अस्ति जनवरी 26 मा आएको डाटा हो, पहिला त डाटै थिएन, पछि भन्सार विभागले लेख्यो, सँगसँगै मैले अपडेट गरिदिँदै जान्छु कि फेरि, किन अफिसरलाई त अलिक गहिराइमा सोधिन्छ तिनीहरूलाई, अफिसरहरू नासुलाई, अनि अपडेट गराउँदै जान्छु। अनि त्यही भएर त अनि यहाँभन्दा बाहिर नपढ्नु भन्ने कारण त्यति त हो, मैले यहाँभन्दा बढी पढ्नै पर्दैन भन्ने कारण त्यही त हो। त्यस्तै हात्ती सुन्दरी,
हामी पर्दैन।
हजुरहरूलाई पनि पर्दैन, यहाँभन्दा बढी के पढ्ने। हात्ती सुन्दरी, हात्ती सुन्दरी 2081 को हात्ती सुन्दरी को हुन्? बिजुली कली, बिजुली कली। यहाँ भोलि नोट राखिदिनु राख्छु हजुरहरूलाई, यहाँ मैले लेखाएको नोट भोलि पढाउँछु र पर्सि, नभए त आजै राखिदिए पनि हुन्छ, गाह्रै भयो भने मेरो नोट आइसकेको हुन्छ बजारमा, छ्याप छ्याप्ती छ फेसबुकभरि। हात्ती सुन्दरी 2081 की बिजुली कली भोलि राखिदिनु भन्छु हजुरहरूलाई PDF copy, अनि पढ्न सजिलो हुन्छ आफूले लेखेकोमा केही। अब यस्तोमा मिति घोक्नु पर्दैन। हात्ती सुन्दरी प्रतियोगिता 2081 पुस 12 गते भयो भन्ने चाहिँदैन। हात्ती सुन्दरी प्रतियोगिता हाम्रोमा हरेक वर्ष सौरामा हुन्छ, चितवन सौरामा। अहिले कि बिजुली कली, गत सालकी सेल्फी कली। अब सुन्दरी सुन्दरीमा जाउँ त। Miss Nepal world, Miss Nepal world 2024 Asma Kumari KC, Asma Kumari KC, Asma Kumari KC, Miss Nepal world 2024। Miss Universe Nepal, Miss Universe Nepal, Miss Universe Nepal 2024। हेर्नुहोस् है, यो महिलाले दुःख दिन्छन् नि जाँचमा भनेको छ, ख्याल गर्नु होला। सम्पदा घिमिरे, सम्पदा घिमिरे। त्यस्तै Shrimati Nepal, Mrs Nepal, Mrs Nepal 2024 doctor Denila Karki, doctor Denila Karki, doctor Denila Karki, Mrs Nepal. यसको नाम त सोध्दैन, मिस्टर नेपाललाई पनि जाउँ नि त बिचरा। मिस्टर नेपाल, मिस्टर नेपाल 2024 Santosh Lopsang, Santosh Lopsang. Nepal Idol season 5, Nepal Idol season 5 Karan Pariyar, Karan Pariyar. Voice of Nepal season 5, Voice of Nepal season 5 Vinod Rai, Vinod Rai. ल, करण परियार अस्ति अफिसर क्याडेटलाई दोहोरिसकेको क्वेसन हो, अरू दोहोरिएको देखाएको छैन, यी क्वेसन यस्ता सोधिरहेको हुन्छ। फेरि भोइस अफ किड्स भन्ने नि छिन् क्यारे, अनुया तामाङ भन्ने लेख्छु। यस्तोमा मिति
सर, यो मिस नेपाल र मिसेस नेपाल भन्ने एउटै हो कि?
हजुर
सर,
भन्नु न भन्नु,
त्यो मिस नेपाल र मिसेस नेपालमा के फरक हुन्छ?
मिसेस नेपाल श्रीमती नेपाल भयो बिहा गरेका केटीबाट, मिस नेपाल भनेको कन्या केटीबाट, त्यही फरक।
केटाहरूको छैन त्यस्तो।
केटाहरूको छ त मिस्टर नेपाल, तर केटाहरू सोध्दैन, केटाको सोध्दैन नि फेरि, यसलाई त्यति ध्यान दिनु पर्दैन।
त्यो नेपालभरि सेलेक्ट गरेर सुन्दरीहरू चुज गर्ने दुई चारजना खेलेर मात्रै गर्छ सर, यसमा के रिक्वायरमेन्ट हुन्छ?
अब नेपालभरि छनौट गर्छ, जान्छन् परदेश परदेशमा गएर लिएर आउँछन्।
उद्देश्य चाहिँ के रहेछ यो खासमा?
उद्देश्य त राम्रा मान्छे देखाउने के उद्देश्य हुन्छ, त्यही हुन्छ। यसो प्रमोट गरेको हो। यिनीहरूले अन्तर्राष्ट्रिय स्तरमा भाग लिन पाउँछन् नि त, मिस वर्ल्डमा भाग लिन पाउँछन् नेपालबाट। मिस वर्ल्डमा हाम्रो आसमा कुमारी केसी जान्छन्, अब भलै 10 नम्बर 20 नम्बरभित्र नपर्लिन्, भाग लिन त पाउँछन्। नेपालको उपस्थिति त त्यहाँ जनायो नि त, 150 देशको बिचमा नेपालको झन्डा बोकेर अगाडि लगाइरहन्छन्। नेपाल पनि भन्ने देश रहेछ भने चिनाउने त्यही हो आधार, त्यसोको लागि हो। Voice of kids, voice of kids season 3 Anuya Tamang. ल, यस्तो पाटोबाट पुरै मिति घोक्नु नपर्ने, हेरेरबाट हेरिदिने। ल, गोरखापत्र कति भाषामा प्रकाशित हुन्छ अहिले? गोरखापत्र 45 भाषामा प्रकाशित। गोरखापत्र 45 भाषामा प्रकाशित हुन्छ। विश्वको सबैभन्दा धेरै भाषामा प्रकाशित हुने दैनिक पत्रिका हो गोरखापत्र। अन्तिम भाषा हो गोरखापत्रको अन्तिम भाषा हो बाम्बुले राई। बाम्बुले राई गोरखापत्रको अन्तिम भाषा बाम्बुले राई। कहिलेबाट प्रकाशित भएको थियो बाम्बुले राई महत्त्वपूर्ण होइन, पुस 11 गते भन्ने महत्त्वपूर्ण होइन। गोरखापत्र कति भाषामा प्रकाशित हुन्छ महत्त्वपूर्ण हो। ललितपुर महानगरले एआईमा आधारित ट्राफिक लाइट सञ्चालन ल्याएको छ। ललितपुर महानगरले एआई, हजुर
सर, गोरखापत्रको पहिलो भाषा कुन हो त?
पहिलो भाषा भन्ने हुँदैन, नेपाली नै हुन्छ। पहिलो त नेपाली नै भयो नि, 1958 वैशाख 24 गते। ललितपुर महानगरले एआईमा आधारित ट्राफिक लाइट सञ्चालनमा ल्याएको छ। ट्राफिक लाइट सञ्चालनमा
सर विश्वमा चाहिँ होइन सर, गोर्खा चाहिँ पुरै त्यो सबभन्दा बढी भाषामा छाप्ने।
विश्वमै हो, विश्वमै दैनिक पत्रिकामा सबैभन्दा धेरै भाषामा छापिने पत्रिका गोरखापत्र विश्वमै। 2081 पुस 1 गतेबाट ललितपुर महानगरले एआईमा आधारित ट्राफिक लाइट सञ्चालन ल्याएको छ। अब ट्राफिक चाहिएनन्, जहाँ बढी जाम छ त्यतै पहिला खोलिदिने भयो आर्टिफिसियल इन्टेलिजेन्सले। मङ्सिरमा के छ घटना छ? एआईमा आधारित ट्राफिक लाइट सञ्चालन गर्ने पहिलो महानगरपालिका हो ललितपुर, अरूले सञ्चालन गरेका छैनन्। प्रधानमन्त्री केपी ओली चीन भ्रमणमा जानुभएको थियो। प्रधानमन्त्री केपी ओलीको चीन भ्रमण मङ्सिर 17 देखि 20 सम्म, 81 मङ्सिर 17 देखि 20 सम्म, 17 देखि 20 सम्म प्रधानमन्त्री केपी ओलीको चीन भ्रमण। राष्ट्रपति प्रधानमन्त्री बाहिर जाँदा कहिले गयो भनेर खोजिदिनुपर्छ। बिमस्टेकमा कहिले गयो कहिले फर्क्यो भनेर खोजेनौँ हामी। त्यहाँ चैत्र 19 गते गए 23 गते फर्क्यो भनेर भनेनौँ हामी, किनकि त्यहाँ अप्रिल 2 र 4 बिमस्टेकको शिखर सम्मेलनमा भाग लिएकोलाई मात्रै फोकस गऱ्यौँ। तर यहाँ चाहिँ कहिले गएर कहिले फर्क्यो भन्ने पनि खोज्यौँ।
रचनात्मक सहरमा पर्न सफल महानगरपालिका कुन हो सर?
हजुर,
युनेस्को रचनात्मक सहरमा छनौट हुने महानगरपालिका काठमाडौँ ललितपुर हो कि सर?
अब ल
सर त्यहाँ 3 भन्यो भने 4 भन्ने कि 3 भन्ने सर? 17 देखि 20 मा छ।
17 देखि 20 4 दिन, 4 दिन। त्यहाँ के छ अप्सन भन्नु त?
युनेस्को उसमा पाटन राखेको जस्तो लाग्छ।
अप्सन चारवटा छ सर होइन, काठमाडौँ, ललितपुर, पोखरा र भरतपुर सर।
ओ ललितपुर, पाटन ललितपुर हो। त्यस्तै अर्को 66औं पूर्ण साक्षर जिल्ला, पूर्ण साक्षर जिल्ला जुम्ला, 66औं पूर्ण साक्षर जिल्ला जुम्ला घोषणा, जुम्ला घोषणा 2081 मङ्सिर 12 गते। 66औं पूर्ण साक्षर जिल्ला जुम्ला मङ्सिर 1 2 गते भयो जस्तो लाग्छ कि गते टोटल होइन, 95% वा सोभन्दा माथि साक्षर भएपछि पूर्ण साक्षर भनिन्छ। 100% हुँदैन, 95% हो। 95% वा सोभन्दा माथि पूर्ण साक्षर भएपछि। नेपालको तेस्रो ठुलो जलविद्युत आयोजना, नेपालको तेस्रो ठुलो जलविद्युत आयोजना कुन हो? नेपालको तेस्रो ठुलो जलविद्युत आयोजना रसुवागढी, रसुवागढी नेपालले नै बनाएको हो। 111 मेगावाट क्षमता 111 मेगावाटको छ सञ्चालनमा मङ्सिर 5 गते, मङ्सिर 5। पहिलो माथिल्लो तामाकोशी, दोस्रो कालीगण्डकी ए, तेस्रो रसुवागढी। कर दिवस मङ्सिर 1, कर दिवस हरेक वर्ष मङ्सिर 1लाई कर दिवस मनाइन्छ। कर दिवस मङ्सिर 1 2081 को नारा हो। कर प्रणालीको सार लगानीको आधार, कर प्रणालीको सार लगानीको आधार। नासुला सोधेको क्वेसन हो।
सर, पहिलो जलविद्युत आयोजना कुन भन्नुभयो अरे?
माथिल्लो ठुलोमा माथिल्लो तामाकोशी, ठुलोमा पहिलो त भन्नु भएन, सबैभन्दा ठुलो एक नम्बरमा माथिल्लो तामाकोशी, अप्पर तामाकोशी, माथिल्लो तामाकोशी, माथिल्लो तामाकोशी नेपालले नै बनाएको 4, 5, 6 मेगावाट दोलखामा छ। नेपालको सबैभन्दा ठुलो जलविद्युत आयोजना अहिलेसम्म बनेकोमा एक नम्बरमा। दोस्रो कालीगण्डकी ए, कालीगण्डकी ए जलविद्युत आयोजना 144 मेगावाट स्याङ्जा जिल्लामा छ, स्याङ्जामा। तेस्रो चाहिँ रसुवागढी। नेपालको ठुला जलविद्युत आयोजना माथिल्लो तामाकोशी पहिलो दोलखा जिल्लामा ठुलो, दोस्रोमा कालीगण्डकी ए स्याङ्जा 144 मेगावाट, तेस्रो रसुवागढी। आर्थिकको पाटो पढे होइन? आर्थिक विकास इकोनोमी सर्वेका कुराहरू हेरिएन? इकोनोमी सर्वेका कुराहरू अहिले नेपालमा विद्युत कति उत्पादन भइरहेको छ, पर्यटक कति आइरहेका छन्, कृषि क्षेत्रको आर्थिक वृद्धि दर कति छ, त्यो पढिया छैन? पढियो? हो, त्यो
छैन।
ऊर्जाको पाटोलाई ध्यान दिनु होला है।
सानो हुन्छ।
कहाँ सानो हुन्छ हौ? 144 मेगावाट। दोस्रो ठुलो कालीगण्डकी। नेक्स्टमा है एक
त्यसको पछाडिको पेज लाउनु नारा होला।
सर, सोह्रौँ योजनाको नारा के हो सर?
कर प्रणालीको साथ लगानीको आधार। हजुर,
सोह्रौँ योजनाको नारा।
सोह्रजनाको नारा भन्ने त हुँदैन, सोच भन्ने हुन्छ। सुशासन, सामाजिक न्याय र समृद्धि भन्ने सोच भन्ने हुन्छ, नारा भन्ने हुँदैन। सुशासन, सामाजिक न्याय र समृद्धि भन्ने हो 16 जनाको सोच। अस्ति टिएससीलाई सोधेको थियो त शिक्षक सेवा माविमा,
76 योजनाको नारा हो सर।
नारा नै सोच, सुशासन, सामाजिक न्याय र समृद्धि, सुशासन, सामाजिक न्याय र समृद्धि भन्ने हो सोच।
समृद्धि नेपाल सुखी नेपाली भन्ने चाहिँ के हो सर?
त्यो त 2100सम्मको दीर्घकालीन लक्ष्य हो हाम्रो, समृद्ध नेपाल सुखी नेपाली।
विक्रम सम्वत 81सम्म।
सोह्र योजना पढ्दाखेरि 81 82 डाटा याद गर्नुपर्छ, 85 86 मात्रै याद गर्ने हामीले।
हजुर, 81-82 को भनेको वर्तमान अवस्था हो। हामीलाई
त्यो सबै त्यो 40वटा त्यो सबै याद गर्नुपर्छ।
नै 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 त्यसमा तपाईँलाई मैले फोकस गरेँ भने इन्जिनियरहरूको टोलीलाई 15वटा डाटा फोकस गरिदिन्छु, 15 भन्दा 16 नपढ्नुहोस् नै भन्छु मैले फोकस गरेको खण्डमा। अब अरूले फोकस गरे के के गरेको छन् थाहा छैन। 15वटा डाटा भनिदिन्छु, 15 डाटामा 15 भन्दा 16 पढ्नु पर्दैन, ठ्याक्कै 15वटा तयारी गर्ने हो। त्यस्तोमा के गर्ने, अहिले वर्तमान अवस्था भनेको 80-81 को अवस्था हो, 81-82 को अवस्था होइन तपाईँले जान्नुपर्ने। जस्तो अहिले हाम्रो आर्थिक वृद्धि दर कति छ भन्यो भने 3.87% भन्ने हो कि 80-81मा। योजनाको अन्त्यमा कति पुर्याउने 7.3, 21सम्म कति पुर्याउने 10.5। त्यसरी गर्दा तपाईँहरूले कम्तीमा 15वटा डाटा जानेपछि त्यहाँभन्दा माथि जान्नै पर्दैन। अस्ति पनि त त्यहाँ के सोधेको थियो अफिसरलाई, बेरोजगारी दर कतिमा झार्ने 5%। हेर्नु त त्यहाँ अफिसरले लेखाएको डाटामा तिमीहरूलाई मैले 22वटा डाटा ल्याइदिन्छु कि 40वटा मध्ये तिमीहरूलाई 22वटा, 22 भन्दा 23 नपढ्ने भन्छु कि मैले। अब पढ्ने त घोक्नलाई त 40 घोके पनि जति घोके पनि भयो, तर मैले चाहिँ 22देखि 23सम्म पढ्नु पर्दैन तिमीलाई, उनीहरूलाई चाहिँ 22वटा अलि भित्र सोधिदिन्छ नि त। हामीलाई 15वटा, तपाईँहरूलाई शिक्षक सेवालाई 15, ब्याङ्किङलाई पनि 15। सस्टेनेबल डेभलपमेन्ट गोल 17वटा लक्ष्य छन् 2030सम्म पुर्याउनु पर्ने, होइन 87सम्म, 2030सम्म, सन् 2030सम्म। नेपाली डेट कति हुन्छ 2030 भनेको 87 हुन्छ र? 2030 भनेको 87, 2016देखि 30। कर सङ्कलन आर्थिक वर्ष 80-81मा कति कर सङ्कलन गरियो? 10 खर्ब 58 अर्ब मात्र कर सङ्कलन भयो। 10 खर्ब 58 अर्ब कर सङ्कलन भयो। यसमध्ये इन्कम ट्याक्स कति थियो त? आयकरको अंश कति थियो? 45.40% एक कर दिवसबाटै रिलेटेड है। अनि भ्याटको अंश कति थियो त्यसमा? 24.40%। कृषि के अरे अस्ति नेपाल राष्ट्र ब्याङ्कलाई सोधेको क्वेसन, आर्थिक वर्ष 80-81मा भ्याटको अंश कति थियो भनेर। आर्थिक वर्ष 80-81मा इन्कम ट्याक्स आयकर बढी तिर्ने संस्था कुन हो? टेलिकम संस्था, टेलिकम। हजुर होइन, मूल्य अभिवृद्धि कर भन्सार भनेको त, भन्सार त अर्को कस्टम भन्ने हो। भन्सारलाई मैले राखेन 19.24% तपाईँहरूलाई, त्यो ठाउँ हेरेर हुन्छ, मैले सबैलाई राख्दिनँ, म फेरि त्यस्तै त्यस्तै छु। टेलिकम व्यक्तिको व्यक्ति राजबहादुर शाह, व्यक्ति राजबहादुर शाह,
टेलिकम धेरै कम।
टेलिकम, नेपाल टेलिकम संस्थामा सबैभन्दा बढी आयकर तिर्ने संस्था कुन हो? अस्ति कृषि सामग्री कम्पनीलाई सोधेको क्वेसन, नेपाल टेलिकम, व्यक्ति राजबहादुर शाह। बैङ्क कुन हो त? नबिल बैङ्क। बैङ्कमा सबैभन्दा बढी आयकर तिर्ने नबिल बैङ्क।
यो आयकर तिर्ने भयो त जो धनी मान्छे त्यसले तिर्छ होला, किन सानो चाहिँ किन धेरै तिर्छ फेरि?
ए अब ऊ धनी भयो। अब हाम्रो फोर्थ सूचीमा पर्ने विनोद चौधरीले नेपालमा मात्रै कर तिरेन, अन्त पनि तिरे, त्यसरी जानु पर्यो। उनको नेपालमा मात्रै लगानी भएन। टेलिकम त फाइदामा छ। हजुर,
शाहजीको प्राइभेट कम्पनी कुन हो सर?
शाहजी त हाइड्रोदेखि लिएर धेरैतिर लगानी गरेका छन् हौ, यिनको त धेरैतिर लगानी छ यिनको, विशेष गरी हाइड्रोमा बढी लगानी छ यिनको।
कुन हाइड्रोमा छ सर?
खै हाइड्रो त हिमाल पावरदेखि लिएर होला नि झन्, त्यो सोध्दैन, त्यो आवश्यक छैन। यो कति वर्ष भयो, यसकी श्रीमतीको हो, यसका छोरछोरीको पनि चाहिँदै चाहिँदैन हामीलाई, नचाहिने।
सर विनोद चौधरी चाहिँ विश्वको कति नम्बरमा आउँछ सर?
के छ कि नै यसमा?
1779 फोर्थ सूचीमा विनोद चौधरी। ल, विनोद चौधरी विश्वमा धनी व्यक्तिमा 1779। चाहिन्छ, यो पनि चाहिन्छ। विनोद चौधरी फोर्थ सूचीले 2025मा निकालेको विश्वको धनी व्यक्तिमा कति स्थानमा छ भनिदिन सक्छ क्या यसलाई?
नेपालको एकजना मात्र व्यक्ति हो सर।
नेपालको एकजना मात्रै हो।
हामीलाई त खेलै गाह्रो।
चौध दिन सोध्छ र सर।
विनोद चौधरीको सोध्छ फोर्थ सूची अनुसार विश्वको धनी व्यक्तिमा कति स्थानमा? म एकछिनमा आउँछु है, म ठिक 6:15 आउँछु, 6:30बाट क्लास छ, आउँछु म 6:15 आउँछु, मेरो 6:30 क्लास छ क्या त्यो होइन, यहाँ एउटा क्लासमै छु म।
अब त्यस्तै यहाँ ऊर्जा व्यापार सम्झौता, ऊर्जा व्यापार सम्झौता, नेपालको ऊर्जा व्यापार सम्झौता कुन कुन देशसँग छ? एउटा त नेपाल र भारत बीच छ। नेपाल र भारत बीच ऊर्जा व्यापार सम्झौता कहिले र कति वर्षको लागि छ? अर्को नेपाल र बङ्गलादेश बीच छ। नेपाल, बङ्गलादेश र भारतकै बाटो बङ्गलादेशमा बेचिने हुनाले नेपाल, भारत, बङ्गलादेश तिनवटै देश हुन्छन् यहाँ। फेरि नेपाल र भारत बीच ऊर्जा व्यापार सम्झौता कहिले भयो? 2080 पुस 19 गते, अर्थात् जनवरी 4 तारिकको दिन, 2024 जनवरी 4। गण्डकीमा दोहोरिएको क्वेसन अस्ति 2024 जनवरी 4। नेपाल र भारत बीच ऊर्जा व्यापार सम्झौता कति वर्षको लागि छ? 10 वर्षको लागि। यो क्वेसन आरएनएसीमा दोहोरिएको क्वेसन। 10 वर्षमा 10,000 मेगावाट, 10 वर्षमा 10,000 मेगावाट विद्युत खरिद बिक्री गर्ने, भारतबाट बिक्री गर्ने मात्रै होइन, खरिद पनि गर्ने, हामीले खरिद बिक्री गर्ने। 10 वर्षमा 10,000 विद्युत खरिद बिक्री गर्ने सम्झौता हो भारतसँग ऊर्जा व्यापार सम्झौता। अब त्यस्तै चौधरीलाई हटाइदिएँ मैले। बङ्गलादेशसँग 2081 असोज 17 गते भएको थियो, अर्थात् 2024 अक्टोबर 3 तारिकको दिन। असै हिसाबले दोहोरिया क्वेसन, नेपाल र बङ्गलादेश बीच ऊर्जा व्यापार सम्झौता कहिले भयो? असोज 17 गते। कति वर्षको लागि छ? 5 वर्षको लागि। बङ्गलादेशमा हामीले पहिलो पटक विद्युत निर्यात कहिले गर्यौँ त? बङ्गलादेशमा विद्युत निर्यात यो वर्ष एक दिन मात्रै गरेका छौँ। विद्युत निर्यात, बङ्गलादेशमा विद्युत निर्यात नोभेम्बर 15 तारिकको दिन 2024 नोभेम्बर 15, 2024 नोभेम्बर 15, अर्थात् 2081 कार्तिक 29 गते, जुलाई 15 देखि नोभेम्बर 15 सम्म मात्रै हामीले भारत बङ्गलादेशमा विद्युत निर्यात गर्ने हो, वर्षभरि होइन हामीले गर्ने, जम्मा 6-7 महिना मात्रै गर्छौँ। यो वर्ष एक दिन मात्रै निर्यात गरेका छौँ। बङ्गलादेशमा कति विद्युत निर्यात गर्छौँ त हामी? 40 मेगावाट। ल, यहाँबाट कुन कुन क्वेसन सोधे भनिसकेको छु र सोध्ने क्वेसन पनि वर्षमा हजुर 40 मेगावाट, हरेक दिन 40 मेगावाट निर्यात गर्ने, वर्षमा होइन हरेक दिन।
एक दिन मात्रै गरेर त त्यो के टेस्ट गरे जस्तो हुन्छ सर?
होइन यस्तो छ नि त, अब नोभेम्बर यो सुक्खामा त हामीलाई पुग्दैन, हामीले त बर्खामा अब उत्पादन गर्ने त जेठबाट सुरु हुन्छ क्या बढी उत्पादन हाम्रो, जेठ असारबाट पानी पर्न सुरु गरेपछि। अहिले त हामीलाई पुग्दैन, भारतबाट ल्याउनु परिरहेको छ 700 मेगावाट।
सर नेपाल बङ्गलादेश भारतको एकचोटि याद गर्नु कति दिन बङ्गलादेशले विद्युत दिने 6 महिना मात्र त्यो
होइन, बङ्गलादेशसँग 6 महिना मात्रै, भारतसँग त वर्षैभरि लेनदेन भइरहन्छ, बढी भयो भने दिने हो, थोरै भए लिने हो।
यो बङ्गलादेशसँग कसरी कनेक्सन छ? नेपाल बङ्गलादेश र भारत तिनटै छ।
यस्तो हुन्छ नि त, यहाँ बङ्गलादेशमा जाने बाटो कसले दिने हो र? भारतले दिने हो नि त। त्यो भएर तिनवटा देशबिच हुन्छ, त्यो दुईवटा देशबिच हुँदैन। त्यहाँ त भारत नजोडेसम्म त हुँदै भएन नि।
नेपालको कुरा गर्दाखेरि सर भारतले
भारतको त केही हुँदैन, पैसामा त
पनि
केही पनि हुँदैन, त्यसमा भारतको अरू केही भूमिका हुँदैन, बाटो मात्रै दिएको, बाटो मात्रै दिएको, भारतको अरूको त्यो भूमिका हुँदैन केही पनि।
2081 साल काठमाडौँ 19 गते के को मिति हो?
एकपटक हामीले विद्युत निर्यात गरेको बङ्गलादेशमा,
अहिलेसम्म एकचोटि मात्रै भएछ सर।
बङ्गलादेशमा एक दिन मात्रै भयो। अब जुलाई 15बाट निरन्तर हुनेछ। नेपालकै लामो झोलुङ्गे पुल कहाँ छ ल भन्नुहोस्, कहाँ छ नेपालकै लामो? ए दोजना चाँदनी पछि धनुषाको आइसक्यो, धनुषा पछि यहाँ अर्को आइसक्यो। ए बागलुङ युट्युब, फेरि त युट्युब हेरेर बागलुङ। ए यहाँ कहाँ आइसक्यो? यहाँ नवलपरासी, नवलपरासी पश्चिम, पश्चिम नवलपरासी सुस्तामा, सुस्तामा नारायणी नदीमाथि, नारायणी नदीमा, नारायणी नदीमा यसको लम्बाइ 1571 मिटर छ। धनुषाको 1500 मिटर छ, यहाँ 1571 मिटर छ, लामो भइसक्यो। उद्घाटन मिति त महत्त्वपूर्ण हुँदैन। उद्घाटन राष्ट्रपति रामचन्द्र पौडेलले 2081 असोज 10 गते गर्नुभएको थियो।
सर त्यो 3 जिल्ला जोड्ने पुल होइन?
त्यो त स्याङ्जा गुल्मी पाल्पा जोड्ने त्यो त तीन मुखे पुल मात्रै हो, होइन। चाँदनी दोधारा 1456 मिटर लामो, धनुषाको 1545 मिटर लामो। अब लामो त अर्को आइसक्यो, 1571 आइसक्यो।
रेकर्ड तोड्नैलाई बनाउने हजुर।
रेकर्ड तोड्न लाउँछ, आउने जाने परेन, सुस्तामा बिचरा वारिपारी गर्नलाई चाहियो नि, रेकर्ड तोड्न त केलाई बनाउँथ्यो र, होइन। जे भए पनि हामीले भोग्नु परिहाल्यो,
गरेर चलिरहेको छ, दुनियाँका गइसक्यो, हाम्रो देश यही हिसाबमा छ।
चलिरहेछ, यसैमा छ, ठिक छ, अब हामीले भोग्नु पर्छ यसैमा।
इङ्ग्लिसमा के भन्छ सस्पेन्सन ब्रिज?
हजुर,
झोलुङ्गे पुललाई इङ्ग्लिसमा के भन्छ सर?
Suspension bridge, suspension bridge.
Trial bridge.
झोलुङ्गे पुलको जिल्ला त बागलुङ, झोलुङ्गे पुलको जिल्ला त बागलुङ भइहाल्यो नि।
ललितपुरको जिल्ला भनेको पनि सर।
झोलुङ्गे पुलको जिल्ला भन्ने छ बागलुङलाई। रेडियो नेपालले कति भाषामा समाचार प्रसारण गर्छ? 25 भाषामा समाचार प्रसारण। रेडियो नेपालले 25 भाषामा समाचार प्रसारण। अन्तिम भाषा, रेडियो नेपालको अन्तिम भाषा हो दनुवारी। पहिलो नभन्नु होला है, पहिलो त नेपाली नै हुन्छ नि फेरि। दनुवारीमा कहिले भनेर सोध्ने त क्वेसन होइन, असोज 30 गते। धरहरा औपचारिक रूपमा खुला कहिलेबाट भयो? धरहरा खुला 2081 असोज 3 गते संविधान दिवसकै दिन खुला भएको थियो धरहरा खुला।
सर यो समाचार प्रसारण चाहिँ फरक फरक टाइममा हुन्छ, छुट्टा छुट्टै भाषाको?
हजुर, फरक फरक, जस्तो बिहान 6 बजे संस्कृत भाषाको दिन्छ, एक दिनमा दुईटा तिनवटा भाषाको दिन्छ कि। बिहान 6 बजे प्राय संस्कृत भाषाको दिन्छ, बेलुका 6 बजे मैथिलीतिर दिएको देखिन्छ, त्यस्तै अरू अरू भाषा राख्छ।
धरहराको उद्घाटन कसले गर्दैछ?
धरहराको उद्घाटन त कतिपटक भयो भन्ने हो, पर्दैन। एकपटक भए पो कसले गर्यो भन्ने, गरे गरे गर्छन्। धरहरा मेलम्ची खाने पानी त गरे गरे हो, पढिरहने थियो, एउटाले गर्ने भए पो। त्यही भएर त्यस्तै नेपाल सरकारको
एकछिन ब्याक गरिदिनु न।
ल
एउटाले गर्न जान्छ, त्यसको राजनीति खतम हुन्छ, त्यही बेला अर्को गर्छ, त्यही बेला।
अर्काले गर्छ, सबैको नाम लेखाउनु परेको छ के अन्त
अब
भयो। ल, 28औं मुख्य सचिव, नेपाल सरकारको 28औं मुख्य सचिव एकनारायण अर्याल। एकनारायण अर्याल, नेपाल सरकारको 28औं मुख्य सचिव एकनारायण अर्यालको नियुक्ति भदौ 13 गते। नियुक्ति 2081 भदौ 13 गते। अब मुख्य सचिवको कार्यकाल त ख्याल नै होला। सचिवको 5 वर्ष, मुख्य सचिवको 3 वर्ष। त्यहाँ निजामती सेवा ऐन पढेका मान्छेलाई अहिले
अब आउने 2 वर्ष हुन्छ होइन सर?
अब आउनेमा 2 वर्ष भनेको छ प्रस्तावित, हेरौँ कहिले आउने हो। एकनारायण अर्याल प्रधान सेनापति चाहिँदैन तपाईँहरूलाई। टिकटक मरेर फेरि बाँच्या छ। टिकटक माथिको प्रतिबन्ध, टिकटक माथिको प्रतिबन्ध फुकुवा नेपाल सरकारले कहिले प्रतिबन्ध खोलेको थियो? 2081 भदौ 6 गते टिकटक फेरि जिउँदो भएको थियो। यसलाई प्रतिबन्ध कहिले लगाइएको थियो त फेरि टिकटकलाई प्रतिबन्ध? टिकटक मरेको 2080 कार्तिक 27 गते मरेको थियो। अब धेरैले नुन सुन छोड्नु भयो होला, माछा मासु त पक्कै खानु भएन यस दिन, किनकि लक्ष्मी पूजा दिन थियो, खानेकुरा पनि भएन। कार्तिक 17 गते के भयो होला? जाजरकोटमा भूकम्प गयो होला। कार्तिक 18 गते पुतली बाजे मरे होलान्। हुन्छन्, हरेक दिनका घटना हुन्छ।
सर, यो मुख्य सचिव छ नि, यो प्रशासनतिरको मात्रै हुन्छ कि जस्तो टेक्निकल लाइनको पनि बन्न सक्छ?
हजुर, टेक्निकलको हुँदैन सर, प्रशासनतिर के हुन्छ अहिलेसम्मको प्र्याक्टिसमा, अब कुनै दिन टेक्निकलको पनि जान सक्छ।
सर, अस्ति कार्तिक 4 गते चाहिँ को बितेको थियो?
त्यो बितेको पालो आउँछ, नातिनुहोस्। मरेको मान्छे मैले एउटा पनि भनेको छैन, त्यो अहिले डराउनु दिन्छ भनेर पछि भन्छु। त्यो मरेका मान्छेहरूलाई मैले एकै ठाउँ राखिदिन्छु, नातिनुहोस्। मरेका मान्छेलाई टेन्सन नगर्नुहोस्, म राखिदिन्छु। कतिवटा मरेको घोक्ने भन्ने मात्रै हो, म राखिदिन्छु। राख्ने कुरालाई टेन्सन नगर्नु है, म राखिदिन्छु। आर्थिक वर्ष 2081-82 को, आर्थिक वर्ष 2081-82 को मोनिटरी पोलिसी मौद्रिक नीति कसले सार्वजनिक गर्छ? नेपाल राष्ट्र ब्याङ्कले। मोनिटरी पोलिसी कसले सार्वजनिक गर्छ? नेपाल राष्ट्र ब्याङ्कले। सार्वजनिक कहिले गर्यो त? साउन 11 गते, 2081 साउन 11 गते। आर्थिक वर्ष 81-82 को मौद्रिक नीति मोनिटरी पोलिसी हुँदैन, फरक मिति हुन्छ। साउनमा आउँछ तर मिति फरक हुन्छ। त्यस्तै राष्ट्रिय योजना आयोगका उपाध्यक्ष को हुन् अहिलेका? राष्ट्रिय योजना आयोगका उपाध्यक्ष, आयोगका उपाध्यक्ष, अध्यक्ष प्रधानमन्त्री हुने, उपाध्यक्ष डाक्टर शिवराम अधिकारी। शिवराम अधिकारीको नियुक्ति, शिवराम अधिकारीको नियुक्ति साउन 11 गते, 2081 साउन 11 गते। यस्तोमा नियुक्ति मिति सोध्ने होइन, अहिले को छ भनेर सोध्ने हो। अध्यक्ष प्रधानमन्त्री, उपाध्यक्ष फरक हुन्छन्।
उपाध्यक्षलाई नियुक्ति चाहिँ कसले गर्छ सर?
मन्त्री परिषद, नेपाल सरकार।
संवैधानिक निकायको मात्र हो सर राष्ट्रपति?
हजुर, संवैधानिक निकायको चाहिँ राष्ट्रपति, संवैधानिक परिषदको सिफारिसमा राष्ट्रपतिले। के थियो सम्झिनु त। त्यस्तै नेपालको पहिलो महिला मुख्य सचिव, पहिलो महिला मुख्य सचिव, नेपालको पहिलो महिला मुख्य सचिवमा लीलादेवी गर्तौला, यो पनि दोहोरिरहेको नाम हो, लीलादेवी गर्तौला। नेपालको पहिलो महिला मुख्य सचिव लीलादेवी गर्तौला। लीलादेवी गर्तौलाको नियुक्ति साउन 10 गते, 2081 साउन 10 गते। अनिवार्य अवकाश 58 वर्षले गर्दा एक महिना पनि खान पाउनु, एक महिना जति खान पाउनुभयो लीलादेवी गर्तौला।
त्यसकै प्रमुख प्रशासकीय व्यक्तिबाट
के महिना?
एक महिना जति खाइन्, त्यही 33 दिन, भदौ 13 गते त अर्को आइहाल्यो नि। जसको आउँछु मरेका मान्छे भनेकै छैन, धेरै मरेका छन्, लीलाबहादुर छेत्रीदेखि लिएर। गभर्नरको नियुक्ति भएको छैन, नाम आइरहेछ।
एनइएको सर ऊ लेखाएको थिएन कहिले?
11 गते, चैत 11 गते। एनइएको लेखौँला है, त्यो अहिले नियुक्तिमा लेखौँला। हाम्रो हितेन्द्रदेव शाक्य चैत्र 11 गते हो, 2081 चैत्र 11 गते। त्यस्तै सौर्य एयरलाइन्स दुर्घटना, सौर्य एयरलाइन्स यो पनि दोहोरिसके मिति हो। सौर्य एयरलाइन्स दुर्घटना, काठमाडौँबाट पोखरा मर्मतको लागि जाँदै गरेको सौर्य एयरलाइन्स दुर्घटना 2081 साउन 9 गते 18 जनाको निधन भएको छ। क्याप्टेन मात्रै बाँचेका थिए क्यारे, पाइलट बाँचेका थिए। कतिजना मरे भन्ने महत्त्वपूर्ण हुँदैन है। अहिलेका प्रधानमन्त्री कति हुन् लु भन्नु? 45औं प्रधानमन्त्री, 45औं प्रधानमन्त्री केपी ओली। केपी ओलीको कतिौँ कार्यकाल हो यो? चौथो कार्यकाल है भन्नु है।
ल
49 चाहिँ डोनाल्ड ट्रम्प हो र सर?
हजुर,
49 49औँ डोनाल्ड ट्रम्प।
47 डोनाल्ड ट्रम्प, 47औं राष्ट्रपति डोनाल्ड ट्रम्प।
त्यो 45 नेपालको
अनि बालेन्द्र शाह सर।
बालेन्द्र शाह त 17 हुन्छन् क्या, पोहोर सोधेको थियो त कृषि विकास ब्याङ्कलाई 17औं मेयर भन्दै बालेन्द्र शाहको। केपी ओलीको नियुक्ति कहिले भयो?
प्रधानमन्त्री जतिचोटि नै हुन मिल्छ सर।
मिल्छ हजुर। नियुक्ति 2081 असार 30 गते। पद तथा गोपनीयताको शपथ चाहिँदैन, अर्को दिन खान्छन् असार 31 गते, आवश्यक छैन। यिनले विश्वासको मत कहिले लिए त? विश्वासको मत 2081 साउन 6 गते विश्वासको मत। केपी ओलीको पक्षमा कति मत खस्यो? पक्षमा 188 मत। विपक्षमा कति खस्यो त? विपक्षमा 74 मत। तटस्थ कति थियो त? कतै पनि भोट नदिने एउटा मत। प्रतिनिधि सभाका 275 जनाले भोट दिनेमा, प्रतिनिधि सभाका 275 जना संसदले भोट दिनेमा 263 मात्र उपस्थित थिए। अब एउटा तटस्थ को हो भनेर सोध्दैन त्यहाँ, प्रेम सुवाल भन्ने छन् तिनी नेमकिपाका संसद, नेपाल मजदुर किसानका, तिनी जहिलेसुकै तटस्थ हुन्।
प्रेम सुवाल।
प्रेम सुवाल भक्तपुरका
यो लास्टमा के लेख्नुहुन्छ?
तटस्थ
एकजना के हो सर त्यो?
प्रेम सुवाल भन्ने हो संसदको नाम चाहिँ सोध्दैन त्यस्तोमा, तटस्थ को थियो भनेर। पक्ष विपक्ष तटस्थ कति खस्या थियो भन्ने हो, त्यसले सङ्ख्यामा सोध्ने हो, व्यक्तिको हो भन्दैन।
सर यो विश्वासको मत कति दिनभित्र लिनुपर्छ नियुक्तिको?
कति दिन? 35 दिनभित्र होला, त्यो त संविधान हो।
सर यो 45औं प्रधानमन्त्री नेपालको भन्नुभयो सर?
नेपालको हजुर, नेपालको, हामी त नेपालकै हेर्ने हो, नेपालकै।
Sir total 263, sir total 263 भयो होइन सर?
टोटल 263, 275ले दिनुपर्नेमा 263 मात्रै उपस्थित भयो कि अरू आएनन्। 61औं।
सर
हजुर हजुर
हाम्रो टपिकमा सर हाम्रो त्यो 20वटा क्वेसन सोध्छ सर, 10वटा।
हजुर,
10वटा टपिकले एउटा एउटा सोध्छ कि जुनसुकैबाट जतिवटा पनि सोध्न सक्छ?
होइन त्यहाँ भनेकै हुन्छ सिलेबसको पछाडिपट्टि तलपट्टि हेर्नु त, हजुरको सिलेबसको तलपट्टि कुन टपिक्सबाट कतिवटा क्वेसन सोध्ने भनेर राखेको हुन्छ,
यो त छैन, योबाट 10 क्वेसन दिने भनेको छिरेन।
राखे होला। नेपालको भूगोलबाट कति, धर्म संस्कृति
छैन सर, छैन।
सर जिकेदेखि ठ्याक्कै 10वटा भनेको छ, 10वटा टपिकमा।
त्यो छैन, त्यस्तो त्यो छैन भने त जहाँबाट जे पनि सोध्न पायो, तर हरेक टपिक समेट्ने प्रयास गर्छ। हुम्लु नेपालमा सूचीकृत आदिवासी जनजाति कति छन् भने अब 61 भन्ने हो। कहिले सूचीकृत गरिएको थियो त यसलाई? असार 27 गते हुम्लु सूचीकृत। हुम्लु। सोह्र योजना नेपाल सरकार मन्त्री परिषदले स्वीकृत कहिले गर्यो? सोह्र योजना स्वीकृत जेठ 1 गते, 81 जेठ 1 गते, यो पनि दोहोरिसकेको मिति हो। सोह्र योजना स्वीकृत नेपाल सरकार मन्त्री परिषदले स्वीकृत गर्ने हो। आर्थिक वर्ष 2081-82 को सङ्घीय नीति तथा कार्यक्रम, सङ्घीय यो त चर्चा गरेका थियौँ, नीति तथा कार्यक्रम, सङ्घीय नीति तथा कार्यक्रम कसले सार्वजनिक गर्छ? राष्ट्रपतिले। राष्ट्रपतिबाट सार्वजनिक कहिले भएको थियो? जेठ 1 गते। जेठ 1 गते राष्ट्रपतिले सार्वजनिक गरेपछि जेठ 15 गते बल्ल बजेट आउँछ, त्यसलाई संसदले बहुमतले पास गरेपछि बजेट आउँछ।
हुम्लु भनेको के हो सर?
जाति हो जाति, राई, लिम्बू, गुरुङ, शेर्पा भने जस्तो सूचीकृत आदिवासी जनजाति हो। हुम्लु, हुम्लामा बस्ने,
यो कार्यक्रमपछि के छ राष्ट्रपति?
राष्ट्रपतिबाट सार्वजनिक। सङ्घीय नीति तथा कार्यक्रम कसले सार्वजनिक गर्छ भन्छ? राष्ट्रपतिले। मिति फिक्स हुँदैन यसमा, जहिले पनि हुनसक्छ जेठ 15 भन्दा अगाडि, त्यसपछि बल्ल यसलाई संसदले बहुमतले पारित गरेपछि जेठ 15 गते सङ्घीय बजेट आउँछ।
सर एकैछिन पछाडि गर्नुहुन्छ सर।
सर भयो।
सबैभन्दा बढी
सौर योजना मन्त्री परिषदबाट पारित।
हजुर मन्त्री परिषदले पारित गर्छ। सबैभन्दा बढी 30 पटक सगरमाथा आरोहण गर्ने, सबैभन्दा बढी 30 पटक सगरमाथा आरोहण गर्ने कामी रिता शेर्पा। कामी रिता शेर्पा कहिले आरोहण गरे 30 पटक? 2081 जेठ 9 गते।
बुढा त फेरि गइसक्यो भन्ने देखेँ।
जान्छन् अब यो जेठमा ठ्याक्कै अर्को पटक चढ्छन्, फेरि 31 पटक पढ्ने हो। उनी गएको गइ गर्छन्, हामीले पढ्दा पढ्दै ठिकै हुन्छ। के गर्नु अब, डाटा चेन्ज हुन्छ।
बिना अक्सिजन चढ्ने चाहिँ।
तिन त पुराना हुन्छन् क्यारे, त्यो त सगरमाथाको फेरि अर्को हिस्ट्री हेर्नुपर्छ। बिना अक्सिजन चढ्ने, छोटो समयमा चढ्ने, छोटो समयमा झर्ने, माथि गएर बिहे गर्ने, त्यो सबै हुन्छन् त्यहाँ। फेरि अर्का अनेक हुन्छन् त्यहाँका, त्यहाँको कीर्तिमानी पनि।
एउटा क्वेसन।
संसारको एउटा रहेछ भन्न बेर हुँदैन यसमा, संसारको त भर हुँदैन।
यसको नाम किमरिता शेर्पा होइन?
कामी रिता, कामी रिता शेर्पा
केटा हो नि सर यो?
केटा हुन्, केटा। केटी त लाक्पा शेर्पा भन्ने छन्, 10 पटक चढिछन् जम्मा। केटी त लाक्पा शेर्पा 10 पटक चढिछन्, तर 79मा। हजुर अहिले त $11,000 काम गर्यो क्यारे सगरमाथा आरोहण गर्नलाई $11,000 तिर्नुपर्छ। अब नेपाललाई $11,000 तिरेर मात्रै चल्न पाइन्छ कि?
नेपालले पनि सर
अब नयाँ नियम लागू गरिदिएछ नेपालीले पनि।
11,000 के को लागि दिन्छ?
डलर अनि सगरमाथामा फोहोर गऱ्यो भने सगरमाथाको
त्यो सेफ्टी
हजुर सेफ्टीको लागि हो। बागमती प्रदेशले, हजुर बागमती प्रदेशले
पैसा रिफन्डेबल हुन्छ? पैसा रिफन्डेबल हुन्छ?
फन्डेबल हुन्छ, फिर्ता हुँदैन, उसले राख्ने, सरकारले राख्ने हो। नेपाल र तामाङ भाषा, बागमती प्रदेशले नेपाल र तामाङ भाषालाई सरकारी कामकाजको भाषामा प्रयोगमा ल्याएको छ। सरकारी कामकाजको भाषामा प्रयोगमा नेपाल भनेको नेवारी हो, नेवारी र तामाङ, नेपाली त हुने नै भइहाल्यो, सकिहाल्यो। वैशाख 24 गते कोशी प्रदेशलाई दोहोरिएको क्वेसन, बागमती प्रदेशले सरकारी कामकाजको भाषामा कुन कुन प्रयोगमा ल्याएको छ? नेपाल र तामाङ, नेपाल भनेको नेवारी। रु 100को नोटमा, रु 100को नोटमा नेपालको चुच्चे नक्सा, नेपालको चुच्चे नक्सा राख्ने निर्णय भएको छ। कतिको नोटमा? दुई पटक आइसकेको क्वेसन, राख्ने निर्णय दुई पटक कि तीन पटक सोधिसकेको क्वेसन त। 2081 वैशाख 20 गते रु 100को नोटमा नेपालको चुच्चे नक्सा राख्ने निर्णय गरेको छ नेपाल सरकारले।
सर,
हजुर
चुच्चे नक्सा चाहिँ विश्वमा पारित भएकै छैन भने यो नेपाललाई किन भयो त्यसो छ?
छैन
नेपालले जथाभावी जेमा त्योमा राखिरहेको छ।
राखि नेपालले आफ्नो निर्णय त गर्न पायो नि त, विश्वले के गर्छ भन्दा पनि नेपालले आफ्नो निर्णय गर्न त पायो नि त, अरूले मान्यता दिए कि दिएनन् भन्ने कुरा।
इन्टरनेसनली दिए कि नै
हजुर
इन्टरनेसनल लेभलमा
छैन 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 छैन, हामी मात्रै हो
अनि सब पैसा त अरू देशमा छापिन्छ, अनि त्यो जबसम्म त्यो देशमा पारित।
त्यो त। अनि नेपालले पैसा तिरेर छाप्ने त जहाँ छाप्यो नि त भयो, सित्या छाप्दिने होइन पैसा तिर्ने हो।
यो रु 5 को नयाँ नोट राख्ने गभर्नर।
तेस्रो लगानी सम्मेलन, तेस्रो लगानी सम्मेलन नेपालमा तेस्रो लगानी सम्मेलन भएको छ वैशाख 16 र 17 गते काठमाडौँमा। वैदेशिक लगानी भित्राउनको लागि नेपालमा तेस्रो लगानी सम्मेलन गरिएको छ। 2081मा गरिएको लगानी सम्मेलन कति हो भनेर सोधिसक्यो। तेस्रो लगानी सम्मेलन, तेस्रो लगानी सम्मेलन काठमाडौँमा वैशाख 16 र 17 गते 2 दिन भएको थियो। ए एउटा सगरमाथा संवाद पनि राख्नु त,
तेस्रो लगानी भन्नाले सर?
वैदेशिक लगानी भित्राउनको लागि विभिन्न देशहरूका मान्छेलाई बोलाएर लगानी सम्मेलन गरिएको थियो कि हाम्रो लगानीका ठाउँहरू यी छन्, आएर लगानी गर भनेर देखाइएको थियो। हाइड्रो पावरदेखि लिएर रासायनिक मल उत्पादन गर्ने कम्पनीसम्म 54वटा आयोजना प्रस्तुत गरिएको थियो, लगानी आएन। त्यस्तै सगरमाथा संवाद, सगरमाथा संवाद कहिले गरिँदैछ? अहिले त न्युज सुन्नुभयो होला,
तेस्रो लगानी सम्मेलनको भनिदिनु न एकचोटि फेरि।
भन्नुहोस् है। 82 जेठ 2 देखि 4 सम्म काठमाडौँमा, 82 है यो। म तेस्रो लगानी सम्मेलनमा फर्केँ है त। ल, तेस्रो लगानी सम्मेलन नेपालमा कहिले भयो? वैशाख 16-17 गते काठमाडौँमा भयो, 81मा। तेस्रो लगानी सम्मेलन वैदेशिक लगानी आकर्षण गर्नको लागि गरिन्छ यस्ता सम्मेलनहरू। यसमा विभिन्न देशहरू आकर्षित हुन्छन्, तिनीहरूका लगानीकर्ता व्यक्तिहरू आएर लगानी गर्न खोज्छन् कम्पनीहरू, त्यो भएर लगानी सम्मेलन गर्ने चलन छ विश्वमा, जुनसुकै देशले पनि गर्छ।
सर
हजुर,
त्यो रु 5 को नोट अलि नयाँ आएछ भने चाहिँ के हो?
ए रोड 5 को नोट त नयाँ आएको क्या, त छापिरहन्छन्, त्यस्ता नोट त चाहिँदैन, टाउको दुखाउनु पर्दैन, त्यसलाई परेन। त्यस्ता नोटहरू त कहिले 5 को छापेलान्, कहिले 1000 का छापेलान्, पुराना हुँदै गएपछि छापिन्छन्, त्यसलाई पर्दैन कहिले छापियो भनेर।
सबसे बढी लगानी कुन देशले गरेछ?
हाम्रोमा चिनको छ सबैभन्दा बढी लगानी। नेपालमा अहिले सबैभन्दा बढी लगानी गर्ने देश चिन हो, दोस्रोमा भारत, तेस्रोमा अमेरिका, त्यता जानु परेन। कता? हजुर,
युएसएआइडीको फन्डहरू रोकिएको।
ए त्यसलाई पर्दैन, त्यसलाई एकछिन नबोल्नु है त दाजु, बाटोमा छु, जाँदैछु है, 6:30 ठिक्कमा पुग्छु। ल म 6:30मा ठ्याक्कै सुरु गर्छु। होइन म एकदम हिजो त त्यहाँ गडबड भएर हजुर, आज अब अन्तर्राष्ट्रिय सङ्घ संस्थातिर जाउँ कि जस्तो लाग्छ। हस् हस्। कतारका राजा नेपाल, कतारको राजा नाम के हो मोराको फेरि अल थानी हो क्या, नाम त लामै छ फेरि, नाम त लामै छ। अस्ति विद्युत प्राधिकरणलाई पुरै नाम सोध्दै थियो, अल थानी नेपाल आएका, विद्युत प्राधिकरणलाई त पुरै नाम सोध्न मरेको थियो। आएका 2081 वैशाख 11 गते नेपाल आएको थिए, कतारका राजा नेपाल आएका। बेस हजुर, यिनलाई दुईटा हात्ती दिने भनेको थियो, खगेन्द्र प्रसाद लगेन, लान दिएनन्। खगेन्द्र प्रसाद र रुद्रकली, हात्तीको नाम खगेन्द्र प्रसाद र रुद्रकली। यसको बाउ त नचाहिएला रोनाल्डो। सगरमाथा संवाद, हात्ती त लान दिएनन्, पशु अधिकार कर्मीले विरोध गरे।
जानु दिएन सर।
यो सगरमाथा संवाद भनेको के हो भन्नुहुन्छ भने जलवायु परिवर्तनले नेपाल लगायतका देशलाई अर्थात् हिमाली क्षेत्रमा भएका देशलाई कस्तो असर गरेको छ भनेर विश्वका देशहरूलाई बोलाएर सम्मेलन गर्ने हो कि भनेको। जलवायु परिवर्तनले नेपाल लगायतको देशलाई कस्तो असर गरेको छ भनेर जानकारी गराउनको लागि सगरमाथा संवाद गरिँदैछ पहिलो पटक नेपालमा।
सर यो त्योहरूको नाम चाहिँ कसले राख्छ?
हजुर,
त्यो घरमा पालेर राख्या हो?
ए होइन, त्यहीँ राख्छन् ती, त्यो पालिरहेका हुन्छन् क्यारे होटेलहरूले आफ्नो आफ्नो नाम राख्छन्। ल आजलाई हामी यति गर्छौँ, बाँकी भोलि चर्चा गर्छौँ है। मेरो अर्को क्लास छ, खरदारको जाँच आयो। भर्खरै त्यहाँ लेखाएको छैन मैले, त्यहाँ बिजुली कहिले भनेर अहिले हात्तीप्रति। हजुर, अल थानी नेपाल आएका
हात्ती गणना चाहिँ कति दिनमा हुन्छ सर इन्टरभलमा?
हात्ती गणना 4-4 वर्षमा हुन्छ।
कुनै चाहिँ 10 वर्ष।
4-4 जनगणना, कृषि गणना 10-10 वर्षमा, हात्ती गणना 4-4 वर्षमा।